नमस्कार अनि हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु सम्पूर्ण दर्शकवृन्दहरूलाई। म नरेश भट्टराई। हजुर, तपाईहरुलाई मैले यस युट्युब च्यानलमा रहेर तपाईहरुलाई भारतबाट नेपालमा कसरी रिचार्ज गर्ने, कसरी नेपालमा पैसा पठाउने, रेमिट्यान्स गर्ने अथवा आईएमई कसरी गर्ने भन्ने बारेमा विभिन्न एप्लिकेसनहरूको बारेमा रिभ्यूहरू गराइराखेको छु। कुन कुन एप्लिकेसन धेरै युजफुल भएका छन्, कुनै एप्लिकेसन, तर आज भने तपाईहरुलाई एप्लिकेसन अल इन वान सुविधा भएको एप्लिकेसनको बारेमा म रिभ्यू गराउन जाँदैछु। तपाईहरुलाई यस एप्लिकेसनको बारेमा तपाईहरुले धेरै सुविधा लिन सक्नुहुन्छ। यस एप्लिकेसनमा तपाईहरुलाई हजुर ढिला नगरिकन सुरु गरौँ एप्लिकेसनको बारेमा। हजुर, तपाईहरुले आजको यस एप्लिकेसनको बारेमा तपाईहरुले हेर्न सक्नुहुन्छ। एप्लिकेसनको नाम रहेको छ सुचारू। हजुर, सुचारू एप्लिकेसन तपाईहरुले डाइरेक्ट तपाईहरुले डिस्क्रिप्सनको लिङ्कमा गएर डाउनलोड गर्न सक्नुहुनेछ। र म तपाईहरुलाई यस एप्लिकेसनको सुविधा बारेमा जानकारी गराउन चाहन्छु। सबैभन्दा पहिले तपाईँ एप्लिकेसनमा तल लिङ्कमा जानुहोस्। लिङ्कमा गइसकेपछि तपाईले भिडियोको लिङ्कमा गएपछि क्लिक डाउनलोड एप भन्ने अप्सन छ, त्यहाँ गएर एप्लिकेसन डाउनलोड गर्नुहोस्। एप्लिकेसन डाउनलोड गरिसकेपछि तपाईहरुले इन्स्टल गर्नुहोस्, एप्लिकेसनलाई इन्स्टल गर्नुहोस्। इन्स्टल गरिसकेपछि देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस। तपाईहरुले गरिसकेपछि तपाईले सुरुवात गर्न सक्नुहुन्छ। सुचारू एप्लिकेसन भनेर त्यहाँ एप्लिकेसन देखाएको छ। तपाईहरुले यसरी सुरुवात गर्न सक्नुहुन्छ। सुरुवात गर्नुभयो भने तपाईहरुले यसमा धेरै सुविधा रहेको छ। तपाईहरुले आईएमई को बारेमा, यदि तपाई भारत अथवा नेपाल जुनसुकै ठाउँमा हुनुहुन्छ भने आईएमई को बारेमा जान्न चाहनुहुन्छ, आईएमई को सुविधाहरू के के छन्, आईएमई को अफिसहरू कहाँ कहाँ छ भनेर मेन अब आईएमई को बारेमा जान्न चाहनुहुन्छ भने अबाउट आईएमईमा क्लिक गर्नुहोस्। धेरै सुविधाहरू छन्। अबाउट आईएमईमा क्लिक गर्नुभयो भने देख्न सक्नुहुन्छ, तपाईहरुले देख्न सक्नुहुन्छ आईएमई को पेज खुल्नेछ डाइरेक्टली। तपाईहरुले आईएमई को डाइरेक्ट सुविधाहरू अब के के छ तपाईहरुले हेर्न सक्नुहुन्छ अबाउट आईएमई को बारेमा। दोस्रो रहेको छ our video. तपाईहरुले मेरो भिडियो अथवा हाम्रो यस युट्युब च्यानलमा रहेका सम्पूर्ण टेक्निकल सँगै मोबाइल सम्बन्धी तपाईहरुले नेपाल पैसा कसरी पठाउने, रिचार्ज कसरी गर्ने भन्ने विभिन्न भिडियोहरू छन्। डाइरेक्टली our video अप्सनमा क्लिक गरेपछि यसरी तपाईले खुल्नेछ। र बाँकी रहेको अर्को कुरा रहेको छ आईएमई रिप्रेजेन्टेटिभ स्टाफको नम्बर पनि यहाँ रहेको छ। यदि तपाईहरु भारतमा हुनुहुन्छ भने तपाईहरुको नजिकमा कुनै आईएमई गर्दाखेरि अथवा कुनै समस्या पर्यो अथवा तपाईहरुले आईएमई को बारेमा जानकारी लिन चाहनुहुन्छ आफ्नो नजिकको स्टाफलाई भने तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ आईएमई रिप्रेजेन्टेटिभ स्टाफ अप्सन छ। यहाँ तपाईले क्लिक गर्नुभयो भने तपाईले दिल्ली, केरला, बेङ्गलोर, पन्जाब, दिल्ली, हैदराबाद, तमिलनाडु सबै सरहरूको अथवा आईएमई को स्टाफको नम्बर छ। तपाईहरुलाई रिप्रेजेन्टेटिभ स्टाफहरूको नम्बर छ। तपाईहरुले डाइरेक्टली यहाँ कल बटनमा अथवा वाट्सएप पनि गर्न सक्नुहुनेछ सिधै। र अर्को दोस्रो अप्सन रहेको छ तपाईहरुले नेपाल रेमिट्यान्स। तपाईहरुले यदि नेपाल रेमिट्यान्स गर्न दुःख पाउनु भएको छ भने, यदि तपाईहरुसँग गुगल पे, फोन पे, युपिआई प्रयोग गर्नुहुन्छ भने तपाईहरुलाई अबदेखि ब्याङ्कमा जान पर्ने छैन। तपाईहरुले डाइरेक्टली आफ्नो Google Pay, PhonePe, any UPI जुनसुकै युपिआईको माध्यमबाट पनि तपाईले घरमै बसी बसी रेमिट्यान्स गर्न सक्नुहुन्छ। कसरी गर्ने भने नेपाल रेमिट्यान्स गर्नेको अप्सनको लागि तपाईले नेपाल रेमिट्यान्समा क्लिक गर्नुहोस्। नेपाल रेमिट्यान्स गरेपछि एउटा फर्म खुल्छ, तपाईले देख्न सक्नुहुन्छ। तपाईले इन्टर your mobile number, तपाईको करेन्ट मोबाइल नम्बर जुन तपाईसँग अहिले रहेको इन्डियाको मोबाइल नम्बर हाल्नुहोस्। मैले आफ्नो मोबाइल नम्बर हाल्दैछु 95। त्यसपछि enter your full address ID card भनेको छ। एड्रेस तपाई जहाँ बस्नुहुन्छ तपाईको आइडी कार्डमा भए अनुसारको फुल एड्रेस हाल्नुहोस्। यदि तपाईको आइडी कार्डमा जे एड्रेस छ त्यही नै हाल्नुहोला। मैले चेन्नई टी नगर हालेको छु। Enter your full name as ID card भनेको छ। या तपाईको आइडी कार्डमा जे नेम छ त्यही राख्नुहोला। मेरो नाम नरेश भट्टराई छ र मैले नरेश भट्टराई नै राख्छु। त्यसपछि तपाईले देख्न सक्नुहुन्छ सिलेक्ट your ID card. तपाईसँग आइडी कार्ड के छ, प्यान कार्ड छ कि आधार कार्ड छ कि नेपालको नागरिकता, तपाईसँग जुन आइडी कार्ड छ त्यो कुनै एउटा सिलेक्ट गर्नुहोस्। सिलेक्ट गरिसकेपछि नेक्स्टको अप्सनमा क्लिक गर्नुहोस्। नेक्स्ट अप्सन क्लिक गरेपछि बेनिफिसियरी नेम, नेपालमा पैसा पाउने व्यक्तिको नाम लेख्नुपर्ने हुन्छ। एकदम नागरिकतामा जे छ, स्पेलिङ जे छ त्यही लेख्नुहोला। मैले कुनै नाम लेख्न चाहन्छु, सन्तोष भट्टराई। बेनिफिसियरीको नाम लेखेको छु। बेनिफिसियरी मोबाइल नम्बर, नेपालको बेनिफिसियरीको मोबाइल नम्बर लेख्न सक्नुहुन्छ तपाईले। त्यसपछि रिलेसनसिप, तपाईको को पर्छ पैसा निकाल्ने व्यक्ति अथवा पैसा चाहिँ कसको लागि पठाउँदै हुनुहुन्छ त्यही अप्सन लेख्नुहोस् यहाँ। मैले फ्रेन्डको अप्सन राखिदिएँ, साथी। एन्ड then तपाईको स्टेट भनेको अञ्चल हो, तपाईले नेपालमा कुन अञ्चल हो तपाईको अञ्चल, जस्तै मैले राप्ती लेखेँ। तपाईको जुन अञ्चल डिस्ट्रिक्ट तपाईले लेख्न सक्नुहुन्छ, राप्ती अञ्चल अन्तर्गत कुन जिल्ला अञ्चल पर्छ मैले लेखेँ, दाङ लेखेँ। बेनिफिसियरी फुल एड्रेस दाङमा पनि कुन ठाउँ हो, जस्तै मैले घोराही लेखेँ, घोराही दाङ, अथवा तपाईले अन्य फुल एड्रेस लेख्न सक्नुहुन्छ। त्यसपछि नेक्स्ट अप्सनमा जानुहोस्। नेक्स्ट अप्सनमा गइसकेपछि तपाईँको युपिआई आइडी भनेपछि म तपाईँहरूलाई देखाउन चाहन्छु। युपिआई आइडी भनेको के हो भनेपछि तपाईँले गुगल पे, फोन पे यदि फोन पे पेटिएम युज गर्नुहुन्छ भने फोन पे पेटिएममा तपाईँको नम्बर @पेटिएम हो भने तपाईँको मोबाइल नम्बर जुन नम्बरबाट युपिआई रेजिस्ट्रेसन गर्नुभएको छ त्यो मोबाइल नम्बर @पेटिएम भनेको नै तपाईँको पेटिएम हो। पेटिएम युपिआई गर्नुहुन्छ भने। यदि फोन पे युज गर्नुहुन्छ भने तपाईँको मोबाइल नम्बर @YBL भनेर त्यही नै हुन्छ र तपाईँले आफ्नो आफै पनि क्रिएट गर्न सक्नुहुन्छ तपाईँको युपिआई आइडी। र तपाईँलाई मैले गुगल पेको युपिआई आइडी कसरी हेर्ने भन्ने बारेमा जानकारी दिन्छु। तपाईँको युपिआई आइडी भनेको जस्तै म तपाईँलाई देखाउन चाहन्छु कि तपाईँको युपिआई देख्न सक्नुहुन्छ। तपाईँले गुगल पे खोल्नुभयो भने आफ्नो नाम दाहिनेतिर एउटा नाम लेखेको हुन्छ, आफ्नो नाम हुन्छ अथवा फोटो हुन्छ, त्यसमा क्लिक गर्नुभयो भने तपाईँको यो देखाउँछ। जस्तै मेरो देख्न सक्नुहुन्छ मोबाइल नम्बरको तल चाहिँ लक्की नरेश 161 ओके HDFC bank भनेर देखाएको छ। त्यही यो तपाईँको यहाँ चाहिँ इन्ट्री गर्नुपर्छ। मैले यहाँ आफ्नो युपिआई आइडी इन्ट्री गरेँ, LUCK। यो युपिआई आइडी के को लागि भन्न जानकारी लिन्छु। तपाईँ यदि युपिआई आइडी डराएर तपाईँको मेरो पैसा ब्याङ्कबाट चोरी होला यता यताउता भन्ने तपाईँको यदि डराउनुहुन्छ भने ढुक्क हुनुहोस्। युपिआई आइडी कसैलाई दिँदैमा तपाईँको अकाउन्टबाट पैसा चोरी हुँदैन। तपाईँको युपिआई भनेको एकदम सेक्योर छ। तपाईँ जबसम्म तपाईँको सिम र मोबाइल र पिन नम्बर तिनवटा कुरा तपाईँबाट छुट्दैन, तपाईँबाट कसै हुँदैन, तपाईँको युपिआई आइडी मात्र पत्ता लगाएर कसैले पैसा निकाल्न सक्दैन। त्यसकारण तपाईँलाई जानकारी गराउँछु, तपाईँ ढुक्क हुनुहोस्। युपिआई आइडी दिँदैमा कुनै कुनै मित्रहरूले भन्नुहुन्छ युपिआई आइडी दिँदाखेरि मेरो अकाउन्टको डाटाहरू लिक हुन्छ कि भनेर सोच्नुहुन्छ होला, सोच्नु भएको छ, सोच्नुहुन्छ। त्यसकारण नसोच्नु होला, यसमा ढुक्क हुनुहोस्। युपिआई आइडी भनेको तपाईँको पेमेन्ट आइडी मात्रै हो, यसमा पेमेन्ट आइडी हान्दैमा केही फरक पर्दैन। र अमाउन्ट तपाईँको इन्टर अमाउन्ट 200 रुपियाँ तपाईँ चार्ज लाग्नेछ। तपाईँको चार्ज भनेको जति 1000 रुपियाँदेखि लिएर 50,000सम्म आइसी एकपटकमा पठाउन सक्नुहुन्छ। आईएमई डाइरेक्ट नागरिकतामा अथवा ब्याङ्क अकाउन्ट नेपालभरिको जुनसुकै ब्याङ्क अकाउन्टमा पनि पठाउन सक्नुहुन्छ। तपाईँले जति पठाउने 10,000 रुपियाँ नेपालमा पाउने छ भने यहाँ तपाईँले 10,200 लेखेर तपाईँले सबमिट गरिदिनुहोस्। तपाईँको नेपाल remittance request under process, please click contact us to what is WhatsApp, sorry माफ गर्नु होला, contact us and chat in WhatsApp, thank you भनेको छ। तपाईँहरूले यो तपाईँको रेमिटेन्स प्रोसेस भएको छ, बल्ल प्रोसेस मात्रै भएको छ, तपाईँको पैसा कटेको पनि छैन, तपाईँले प्रोसेसको मात्रै रिक्वेस्ट मात्रै पठाउनु भएको छ। त्यस कारण तपाईँले अब यहाँ कन्ट्याक्ट असमा क्लिक गर्न भनेको छ। तपाईँले ब्याकमा जानुहोस् र कन्ट्याक्ट असमा गएर देख्न सक्नुहुन्छ। तपाईँले आफ्नो यहाँ क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले डाटा सबमिट गरिसक्नुभयो भने तपाईँको यदि फर्स्ट टाइम यसरी पैसा पठाउँदै हुनुहुन्छ भने अथवा यो एप्लिकेसन मार्फत तपाईँले फर्स्ट टाइम पैसा पठाउनु भएको छ भने तपाईँले आफ्नो आइडी प्रुफ पनि बुझाउनु दिनुपर्ने हुन्छ केवाइसीको लागि। यदि तपाईँले अलरेडी नै पैसा पठाइसक्नु भएको छ भने अथवा मसँग अलरेडी पैसा पठाउनु भएको छ अथवा रजिस्ट्रेसन हुनुहुन्छ, केवाइसी गरेको छ भने तपाईँले मोबाइल नम्बर त्यही दिए मात्र पुग्छ। र तपाईँको युपिआई आइडीमा पेमेन्ट रिक्वेस्ट आउँछ, त्यहाँ युपिआई आइडीमा पेमेन्ट रिक्वेस्ट आइसकेपछि त्यहाँ गएर पे गर्ने अप्सन हुन्छ। त्यसपछिबाट तपाईँले आफ्नो युपिआई पिन हानेर पे गरिदिनुहोस्। पे गरिदिइसकेपछि ओटिपीहरू त आउँछ। ओटिपीहरू वाट्सएपमा तपाईँले जस्तै च्याट असमा क्लिक, कन्ट्याक्ट असमा क्लिक गरिसकेपछि तपाईँले डाइरेक्टली कुरा गर्न सक्नुहुन्छ। यहाँ सेन्ड वाट्सएप अप्सन आएको छ, तपाईँले डाइरेक्टली वाट्सएपमा क्लिक गर्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर तपाईँले आफ्नो मेसेज लेख्न सक्नुहुन्छ। यसरी तपाईँले आफ्नो मेसेज लेखेर आफ्नो आइडी प्रुफ अथवा तपाईँको आफ्नो स्क्रिनसट, पैसा पेमेन्ट गरेको स्क्रिनसटहरू तपाईँले यसमा पठाउन सक्नुहुनेछ। त्यो स्क्रिनसट पठाइसकेपछि अथवा डाइरेक्टली यो नम्बरमा कल गरेर पनि तपाईँले कुरा गर्न सक्नुहुनेछ। तपाईँको अर्को प्रोसेस रहेको छ नेपाल रेमिटेन्सपछि अब तपाईँको अनलाइन क्विज नेपाल। यदि तपाईँहरू पनि अनलाइन क्विज खेल्न चाहनुहुन्छ अथवा ज्ञानका कुराहरू अथवा तपाईँले सामान्य ज्ञान सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने सामान्य ज्ञान खेल्दै इन्टरटेनमेन्टको साथसाथमा तपाईँले पैसा पनि कमाउन सक्नुहुन्छ। तपाईँहरूले यस अनलाइन क्विज नेपालमा क्विज खेल्नुभयो भने तपाईँले पैसा 100 रुपिस, फर्स्टले 50 रुपिस, सेकेन्डले 30 रुपिस र 20 रुपिस हरेक हप्ता जित्न सक्नुहुनेछ। तपाईँले पाएक पर्ने ठाउँमा कुनै पनि समयमा तपाईँ खेल्न सक्नुहुनेछ। त जस्तै तपाईँको अनलाइन क्विज नेपालको बारेमा थोरै जानकारी दिन चाहन्छु। अनलाइन क्विज नेपालमा क्लिक गर्नुहोस्। तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनलाइन क्विज नेपाल खोलिरहेको छ।
तपाईँ जितेको रकम 100 पुग्न छ, तपाईँको मोबाइलमा रिचार्ज गरिनेछ भनेर लेखेको छ। मोबाइल तथा कन्ट्याक्ट असमा क्लिक गर्नुहोस् भनेर तपाईँले जित्नुभयो। तपाईँले म क्विज स्टार्ट गर्न चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ क्वेसनहरू आएको छ। तलका मध्ये कुन ग्यासले आफ्नो आगो बल्न सहयोग गर्छ भनेर लेखेको, यसको सही एन्सर अक्सिजन रहेको छ। तपाईँले वर्षमा कुन भिटामिन पाइन्छ भनेर लेखेको छ, यसको सही एन्सर भिटामिन 12। यदि तपाईँले एन्सर दिँदै जानुभयो भने एन्सर दिँदै जानुहोस्। मुर्दा जनाउँदा लैजाँदा बाटोमा फालिने के भन्छ टिला भनिन्छ। तपाईँले एन्सर मिलाउँदै जानुहोस्। तपाईँको यदि एन्सर गलत भयो भने तपाईँको नम्बर पाउनुहुने छैन। यो गेम दुईचोटिसम्म खेल्न पाउनुहुनेछ हप्तामा। तपाईँले नेपाल मात्र यदि तपाईँले आन्सर गल्ती लेख्नुभयो भने तपाईँको नम्बर पनि घट्ने सम्भावना हुन्छ, तपाईँले जितेको रकम पनि घट्न सक्ने हुन्छ। एकदम सजिलो तरिका खेल्न सक्नुहुनेछ। जेसी कक्स यसको सही उत्तर छ। हात खुट्टा बिना नै चल्ने, तपाईँले यसरी खेल्न सक्नुहुनेछ। यदि तपाईँले गल्ती गर्न साथ तपाईँको नम्बर घट्नेछ। देख्न सक्नुहुन्छ 5 नम्बर घटेको छ मेरो। मैले रङ एन्सर दिँदाखेरि सही एन्सर दिएँ भने 10 नम्बर बढ्यो। तपाईँ कालीगण्डकी तपाईँले एन्सर दिन सक्नुहुन्छ। मेरो ओके, मैले 65%, मेरो चाहिँ 65% अनि फर्स्ट भएको छु। मैले आज एप्लिकेसनमा फर्स्ट पोजिसनमा छ। तपाईँको आफ्नो पोजिसन यहाँ देखाउँछ। तपाईँले त्यसपछि तपाईँलाई अनलाइन क्विज खेलेपछि नेपाल रिचार्ज पनि गर्न सक्नुहुन्छ डाइरेक्टली। नेपाल रिचार्ज गर्नको लागि पनि म तपाईँलाई थोरै जानकारी गराउँछु। नेपाल रिचार्ज गर्नको लागि तपाईँको यो फुल नेम, तपाईँको फुल नेम हाल्नु होला। जस्तै मेरो फुल नेम, तपाईँको नेम के को लागि भनेपछि तपाईँलाई जानकारी, जस्तै तपाईँको समस्या केही भयो भने तपाईँलाई कन्ट्याक्ट गर्नको लागि नेम चाहिने हुन्छ। त्यस कारण तपाईँको मैले आफ्नो आफ्नो फुल नेम राखेँ। त्यसपछि मैले इन्डियाको कन्ट्याक्ट नम्बर राखेँ। मेरो जुन अहिले करेन्ट कन्ट्याक्ट नम्बर छ त्यो कन्ट्याक्ट नम्बर राख्नुहोस्। त्यसपछि तपाईँले यहाँ नेक्स्ट बटनमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईँले नेपालमा रिचार्ज गर्ने व्यक्तिको जुन नेपालमा नम्बर, जसको जुन व्यक्तिको मोबाइलमा रिचार्ज गर्नुहुने हो त्यो व्यक्तिको मोबाइल नम्बर मात्रै लेख्नुहोला। जस्तै मैले नेपालको मोबाइल नम्बर लेख्दैछु। मोबाइलको नेपालको नम्बर लेखेँ। अमाउन्ट आइएनआरमा तपाईँले कति पैसा हाल्नु भएको छ त्यो लेख्नुहोला। जस्तै आइएमईमा तपाईँले जति तपाईँले ट्रान्सफर गर्नुहुने हो अथवा आइसी जति ट्रान्सफर गर्नुभएको छ त्यति रकम लेख्नुहोला यहाँ। जस्तै मैले 200 लेखेको छु। नेक्स्ट गर्नुहोस्। नेक्स्ट गरिसकेपछि यो कोड स्क्यान तपाईँले देख्न सक्नुहुन्छ। यो कोड स्क्यान गर्न सक्नुहुन्छ। यो code Google Pay, PhonePe, Paytm जुनसुकै युपिआईबाट देख्न सक्नुहुन्छ। जुन धेरै युपिआईबाट पनि यो कोड स्क्यान गर्न सक्नुहुन्छ। यो कोड स्क्यान गरिसकेपछि तपाईँले पेमेन्ट सबमिट गर्नुहोस्। स्क्यान गरेर जब अमाउन्ट पे गरिसकेपछि रिचार्ज सक्सेसफुल भनेर आउँछ। यदि तपाईँहरूको रिचार्ज सक्सेसफुल भएन अथवा कुनै टाइम लाग्यो भने तपाईँले कन्ट्याक्ट असमा क्लिक गरेर तपाईँले आफ्नो स्क्रिनसट पठाएर अथवा कुरा गर्न सक्नुहुन्छ डाइरेक्टली फोन गरेर पनि है। तपाईँको रिचार्ज सम्बन्धी जानकारी पछि तपाईँलाई अर्को जानकारी दिन चाहन्छु। अब नेपाल रिचार्ज भयो, कन्ट्याक्ट असमा क्लिक गरिसक्नु हो। तपाईँले यदि तपाईँको ई सेवा, आईएमई पे अथवा पेटिएम कुनै पनि वालेटमा पनि तपाईँले अमाउन्ट अपलोड गर्नु छ भने यसमा क्लिक गरेर तपाईँले आफ्नो वालेट पनि अपडेट गराउन सक्नुहुन्छ। ई सेवा, आईएमई पे, पेटिएम जुनसुकै वालेट पनि यदि तपाईँहरूलाई पेटिएममा पैसा राख्नु छ भने पेटिएममा पैसा राख्न पनि सक्नुहुन्छ, ई सेवामा पनि राख्न सक्नुहुन्छ। यहाँ क्लिक गरेर तपाईँले फर्म खुल्छ, त्यही अनुसार तपाईँले यहाँ भर्न सक्नुहुनेछ र आफ्नो वालेट अपडेटको लागि देख्न सक्नुहुन्छ। यसरी तपाईँले वालेट अपडेट गराउन सक्नुहुन्छ। तपाईँको वालेट कुन हो, तपाईँको आईएमपे, ई सेवा कुन हो तपाईँको सिलेक्ट गर्नुहोस्। त्यसपछि तपाईँले आफ्नो आइडीहरू हाल्नुहोस्। तपाईँको जुन आईएमपे, ई सेवा जुन हो आइडी नम्बर अथवा फोन नम्बर हाल्नुहोस्। हालिसकेपछि अमाउन्ट हाल्नुहोस्। त्यसपछिबाट यहाँ देख्न सक्नुहुन्छ आफ्नो क्लिक गरिसकेपछि सबमिट गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँलाई अर्को अप्सन रहेको छ। अब यहाँ देख्न सक्नुहुन्छ नेपाल जान चाहने फर्म भन्ने, जस्तै तपाईँहरू यदि नेपाल जान चाहनुहुन्थ्यो, यो चाहिँ टेम्पोररीको लागि राखेको छ, पर्मानेन्टको लागि होइन। अब जस्तै यहाँ नेपालमा जुन अहिले लकडाउनको स्थितिमा गाह्रो भएको थियो र नेपाल जानको लागि चाहने व्यक्तिहरूले फर्म भरेर जानुभएको थियो, त्यसको लागि टेम्पोररी राखेको थियो। अब केही समयमा यो हटाइदिन सक्छ। यदि तपाईँहरू पनि कुनै बिजनेस गर्न चाहनुहुन्छ, यदि तपाईँहरूले आफ्नो बिजनेसलाई एप्लिकेसन मार्फत राख्न चाहनुहुन्छ, अनलाइन मार्फत गराउन चाहनुहुन्छ भने तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि तपाईँको टुर एन्ड ट्राभल्स छ अथवा तपाईँहरूले अनलाइनबाट बस बुकिङहरू, अनलाइनबाट बुकिङहरू गराउन सक्नुहुन्छ, अथवा कुनै सामान तपाईँ बेच्न चाहनुहुन्छ, अथवा कुनै व्यक्तिहरूसँग कन्ट्याक्ट डिटेल्सहरू अथवा केही आफ्नो अनलाइन बिजनेस जुनसुकै गर्न चाहनुहुन्छ भने तपाईहरुले मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईहरुले यस एप्लिकेसनमा इन्क्लुड गराउन सक्नुहुन्छ। यहाँ रहेको छ क्वारेन्टाइन फिडब्याक, यो पनि टेम्पररी रहेको छ। क्वारेन्टाइन फिडब्याक जुन नेपालमा रहने व्यक्तिहरूले क्वारेन्टाइनमा बसेर कस्तो कस्तो फिलिङ्स गर्नुभएको छ अथवा कस्तो कस्तो सुविधाहरू पाउनु भएको छ भन्ने डाटा सङ्कलन गरिएको थियो। डाटा सङ्कलन गरेर सहयोग गर्ने काम पनि भएको थियो। जुन सहयोग गर्ने कामहरू भएको कारणले उहाँ सहयोग गर्ने व्यक्तिहरूको रिक्वेस्टमा यो बनाइएको थियो। तपाईहरु धेरै धेरै इन्डियामा धेरै कम्पनीहरूले सहयोग गर्नुभएको थियो। उहाँहरूले हामीले डाटा बुझाएर उहाँहरूले आफ्नो क्वारेन्टाइनमा नेपालमा बस्नुभएका खाना बस्न अप्ठ्यारो भएको क्वारेन्टाइनमा बसेर उहाँहरूलाई सम्बन्धित निकायमा सहयोग गर्नुभएको थियो। तपाईहरुले पनि यो एप्लिकेसन प्रयोग गर्नलाई आग्रह गर्दछु। क्विज खेल्नुहोस्, रमाइलो रमाइलो कुराहरू खेल्न सक्नुहुनेछ यहाँ तपाईहरुले र 100 रुपियाँसम्म जित्न पनि सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट म नरेशबाट बिदा हुन्छु। हवस् त, नमस्ते।